आँगन एक पाइलो जाँदाखेरि ठ्याक्कै त्यहाँ पुग्यो।
एउटै आँगनको तपाईँको श्रीमानले चाहिँ अर्को बहिनीले उडाउँदाखेरि पनि तपाईँले थाहै पाउनु भएन। त्यति मात्रै नभएर नमस्कार दर्शकबिन, यतिखेर एउटा यस्तो खालको समाचार तपाईँहरूमाझ लिएर उपस्थित भएको छौँ।
थाहा नै पाइनँ म त। मैले त्यस्तो गर्छन् भन्ने शङ्का पनि गरेको थिइनँ। अब दाजु बहिनीको नाता थियो, तिहारमा टिका लाग्यो भनेपछि कान्छी बहिनी भन्दा कान्छी बहिनीको
नेपालीहरूले मनाउने एउटा पवित्र चाड अथवा महान चाड दीपावलीको पनि अछुत बाँकी राखेन।
साइनो भन्दा कान्छी बहिनी हो भनेर भनेको थियो। अनि मैले त्यस्तो शङ्काहरू केही पनि गरिनँ।
दाजु र बहिनीको सम्बन्ध गाँसेर यसरी गाँसे, दाजु र बहिनीको सम्बन्ध गाँसेर परिवारलाई नै चकित बनाए।
मेरो 1.5 तोला सुन लगेको छ, नानीको त्यो हातमा लाउने यत्रो सानो चुरासम्म बोकेर गएको, चाँदीको चुरासम्म बोकेर गएको छ यता।
ए अँ, नानीको चुरा पनि फुत्कालेर लिएर गएको।
हजुर,
सम्बन्ध गाँसे, दाजु र बहिनी भनेर भाइटिका लाए, तर भाइटिका मात्रै होइन, भित्र त अनैतिक सम्बन्ध नै गर्दा रहेछन्।
मलाई कति कुटेर कति रगतै बगाइदिने, हस्पिटलमा पनि त्यत्रो रगत तानेको तानेको, खालि मुर्की नै मुर्कीले कुट्ने, रगतै फुट्ने गरी कुट्ने।
एकजना यस्ता व्यक्ति थिए जुन चाहिँ दीपावलीको दिन बहिनीको गालामा सयपत्री फुलले उनेको माला अनि दाजुको निधारमा सप्तरङ्गी टीका लगाइदिए। दाजुको निधारमा सप्तरङ्गी टीका लगाइदिए अनि बहिनीको गलामा सप्तरङ्गी फुलको माला उनेर लगाइदिए। दाजु र बहिनीको सम्बन्ध गाँसेर यतिसम्म कि जब एक अर्कामा जुन बहिनी बनेको श्रीमान विदेशमा हुनुहुन्छ र जुन चाहिँ दाजु बनेको को श्रीमती पनि विदेशमै हुनुहुन्छ, तर ललितपुरमा यस्तो खालको जुन सम्बन्ध यतिखेर जुन चाहिँ मैती अथवा दाजु बनेका व्यक्तिको श्रीमती नेपाल आइन्, नेपाल आइसकेपछि ती जोडी भने यतिखेर फरार रहेका छन्। फरार पनि आज लगभग 45 दिन बितिसकेको छ। 45 दिन बितिसक्दाखेरि पनि उहाँ सम्पर्कमा नआएपछि जुन चाहिँ दाजु बनेको श्रीमती हामीमाझ निवेदन लिएर आउनुभएको छ, जुन चाहिँ मेरो श्रीमान हरायो, साथमा बहिनी भनाउनेलाई पनि साथमा लिएर यतिखेर सम्पर्कविहीन भएको छ, त्यसैले खोजी पाउँ भनेर हामीमाझ निवेदन लिइसकेपछि हामीले उहाँको जुन फरार रहेको दाजुको श्रीमतीसँग टेलिफोन सम्पर्कमा हामीसँग जोडिँदै हुनुहुन्छ। हामीसँग कुरा गरेको जस्ताको उस्तो भिडियो तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ। आखिर दाजु र बहिनी सम्बन्ध घाँसे, तर बहिनी बने, जुन बहिनी बने उसको श्रीमान विदेशमा, जुन दाजु बन्यो श्रीमती पनि विदेशमै, अनि भएन त खेल त्यहाँ। यहाँनिर गम्भीर कुरा छ। तर यतिखेर दुईजना नै सम्पर्कविहीन भएको 45 दिन बितिसकेको छ। यतिखेर नेपाल प्रहरीले खोजिरहेको छ, हरेक क्षेत्रबाट खोजिरहेको छ र यतिखेर 45 दिन पीडा सहन नसक्दाखेरि, आफ्नो श्रीमतीको पीडा सहन नसक्दा जुन श्रीमती चाहिँ विदेशबाट बिरामी भएर आए, बिरामी भएर आइसकेपछि विभिन्न आलोचना गरे, विभिन्न आक्षेपहरू लगाए आफ्नै श्रीमानले। श्रीमानले यतिसम्म भन्यो कि तिमीले एचआइभी बोकेर आएको छौ भनेर समेत जिद्दी गरे। त्यति मात्रै नभएर तिमीले विदेशबाट आएपछि एचआइभी लिएर आयो भनेर उसले आमा छोरी र आमालाई काट्छु भनेर खुकुरी लिएर लखेटी लखेटी काट्नु पनि खोजे। लखेटी लखेटी काट्नु खोज्दाखेरि आफ्नो हातमा चोट लागेछ, आफू भागेर बाँच्न सफल भएको छ, आमा छोरी भागेर बाँच्न सफल भएको छ। र सफल यसरी हुँदै गर्दाखेरि आमा छोरीले खुकुरीले खेलाइसकेपछि त्यही बहिनी बनाउँदालाई यतिखेर टपक्कै टिपेर दुईजना फरार रहेको छ। दर्शकबिन, हामीले उहाँको जुन विदेशबाट नेपाल आइन्, उहाँले आफ्नो गुनासो राख्दै हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँको कुरा जस्ताको उस्तै तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ र तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।
अब सम्पर्कमा आउन्, राम्रै हुन्छ भने भन्छु।
अब तपाईँको श्रीमानले यदि लिएर गएको हो भने के गर्नुहुने तपाईँ?
अब लिएर गएको रहेछ भने त अब उसकै बुढोसँग जान्छन् कि त्यो बहिनी बस्छन् कि, अब त्यतिखेर कुरा हुन्छ होला नि त।
तपाईँको भनाइ चाहिँ अहिले के छ?
सम्पर्कमा आउन्, यहाँनिर सम्पर्कमा आएपछि अनि जे हुने त्यही कुरा हुन्छ।
भनेपछि जसरी भए पनि तपाईँको श्रीमान एकचोटि तपाईँसँग सम्पर्कमा आउनु पर्यो भन्नुहुन्छ तपाईँ?
हजुर हजुर।
ए भनेपछि अब त्यो बहिनीको पनि अब त्यही तपाईँको श्रीमानले नै लिएर गएको छ भने यकिन चाहिँ भएको छैन, तर दुईजना एकैचोटि हराएको छ।
हजुर हजुर, एकैचोटि हराएको, अब दुईजनै अब तिहारमा टिका लगाएको दाजु बहिनी, तिहारमा टिका लगाएको दाजु बहिनी,
कस्तो को त्यहाँ ए अँ अँ अँ
तिहारमा टिका लगाएको दाजु बहिनी अब लग्यो भन्ने पनि शङ्का पनि गर्नु हुँदैन होइन, नदेखिकन अब न कतैतिर लगेर राखे, कतैतिर गएर त्यो बहिनी पो बसेको छ कि त्यो बहिनी पनि सम्पर्कमा आउन् अनि मेरो बुढो पनि सम्पर्कमा आउन् भन्छु।
ए भनेपछि तिहारमा भाइटिका पनि लाए, अब यतिखेर दुईजनासँगै पनि हराए।
हजुर
के छ त्यो बहिनीको कोठातिरको सामानहरू चाहिँ सबै उठाएर लिएर गएको कि मान्छे मात्रै गएको के छ?
लगेको छैन, केही लगेको छैन, त्यो लाउने लुगा मात्रै लिएर गएको। त्यो दाइ चाहिँ भन्नेले पनि लाउने लुगा मात्रै चप्पलमा हिँडेको छ, सबै सामानहरू त्यसको जुत्ताहरू सबै यतैतिर छ।
ए अँ
त्यो बहिनीको पनि त्यो बहिनीले पनि लाएको लुगा मात्रै लाएर उसको पनि सामानहरू सबै त्यही कोठाभित्रै नै छ। अनि त्यो छोरा अनि आमा त्यो मामा भन्ने चाहिँ तिनजना चाहिँ अनि हराएको।
तिनजना हराएको छ।
हजुर
त्यो यसो कुखुरा सुखुराहरू पनि सबै लिएर गएको हो?
कुखुरा थियो, म आउँदाखेरि चाहिँ 9-10 वटा पालिराखेको रहेछ। अब त्यो त उनीहरूले पालेको कुरा जेसुकै गरोस्, तर त्यो पनि बोकेर हिँडेको, न झोलामा हालेर लग्यो न हातमा झुन्डाएर लग्यो, मैले केही पत्तै पाउन सकिनँ त्यो चाहिँ।
अनि तपाईँको त्यो घर छिमेकी तपाईँ बसेको छेउ कतिको टाढा हो उनीहरूको घर चाहिँ?
हजुर
कतिको टाढा टाढा बस्नुभएको थियो तपाईँहरू चाहिँ?
नजिकै छ, यहीँनिर अलि एक पाइलाको छ त्यो बहिनीको टहरा पनि त्यस्तो बनाएको रहेछ, पहिला त थिएन पछि।
ए भनेपछि तपाईँहरूको एउटै आँगन?
हजुर शङ्का गर्ने उसमा पनि थिएन।
तर
आएको 2 दिनमै हस्पिटल जान परिहाल्यो, हस्पिटलबाट आएको 2-3 दिनमा नै अब के शङ्का गर्नु, उतैतिर बस्ने त्यही बहिनीकोतिर 10-11 बजीतिर आफ्नो रुममा आउने त्यसै त्यस्तो चाहिँ गर्थ्यो।
ए अँ
मैले त्यस्तो शङ्काहरू गरिनँ, अब बोल्न सक्ने क्षमतै थिएन मेरो।
अनि तपाईँ बाहिर देश हुँदाखेरि चाहिँ यताउता केही सुन्नुभएको थिएन त्यस्तो कुराहरू?
अनि अब बोल्न सक्ने भए केही पनि सुनेको थिइनँ। नानीले चाहिँ भन्थ्यो, भन्न चाहिँ नानीले बाबा त रक्सी जाँड खानुहुन्छ, उतापट्टिको फुपूसँग बसेर जाँड रक्सीहरू खाएर मात्तिनुहुन्छ मम्मी भनेर भन्थ्यो। अनि म बच्चाको कुराहरू भनेर केही वास्ता नि गरिनँ। उसले पनि त्यो भन्थ्यो, बहिनी हो मेरो बहिनी, मैले बहिनी मानेको, मेरो कान्छी बहिनीभन्दा मुनिको बहिनी हो भनेर भन्थ्यो। अनि मैले केही शङ्का गरिनँ त्यस्तो। पैसाहरू पठाउँदाखेरि नि अब त्यसलाई मैले त्यस्तो शङ्काहरू गरेको भए महिनै पछि पैसा पठाइदिन्थेँ। 1050 रुपियाँ सेलारी थियो, 50 रुपियाँ मैले 50 रुपियाँ मैले राखेर 1000 रुपियाँ त्यसलाई पठाइदिन्थेँ।
तपाईँको?
त्यस्तो गर्दा नै अनि मलाई अब लास्टमा अब त एड्स लाग्यो त्यो भन्ने।
अनि तपाईँले अनि खाना चाहिँ कम्पनीले दिन्थ्यो खाना चाहिँ?
खाना आफ्नै खान पर्थ्यो,
अनि 50 रुपियाँले पुग्थ्यो तपाईँलाई? अनि
पुऱ्याउँथेँ दुःख सुख गरेर। अनि त्यहाँबाट त्यो काम गर्ने ठाउँतिर, त्यो स्कुलमा काम गर्ने ठाउँतिर दिनुहुन्थ्यो नि खाना चाहिँ। बेलुकाको खाना त्यति पर्दैन थियो, बिहानकोमा चाहिँ अलिअलि।
ए ए अँ
हजुर उहाँ हजुर टिप्सहरू दिनुहुन्थ्यो, 150 रुपियाँ त्यो टिप्स दिनुहुन्थ्यो वहाँनिर काम गर्ने ठाउँमा नि।
ए टिप्स मिल्थ्यो। अनि त्यो
अनि मैले त्यो सेलारीको पैसा चाहिँ सबै उसैलाई पठाइदिन्थेँ मैले।
अनि त्यो पैसा चाहिँ तपाईँले जाँदाखेरि ऋण अलिअलि परेको होला, तिनीहरू तिर्नुभयो होला, अरू पैसा?
एक रुपियाँ दिएन। म त्यस्तो मरेको बेलामा मलाई कस्तो गरी छोडेर हिँडेको, एक रुपियाँ पैसा थिएन। उसले मलाई छोडेर जाने बेलामा। अनि त्यहाँबाट म कति रुँदै बस्दै गर्थेँ। अनि यहाँ छिमेकीहरूको दिदीबहिनीहरूले कहिले 1000, कहिले 500, कहिले 200 चामलहरू दिने, चामलहरू दिनुभयो, तरकारीहरू दिनुभयो, त्यो खाइराखेको छु अहिले।
भनेपछि तपाईँसँग अहिले 1 रुपियाँ पैसा पनि छैन गोजीमा?
अह, एक रुपियाँ छैन, औषधि खाने पैसा पनि छैन। अस्ति त्यो दिदीहरूले दिदीहरूले दिएको पैसाहरूले औषधि ल्याएर त्यसरी खाएँ। अहिले चाहिँ 1-2 रुपियाँ, 1500 मात्र मलाई छोडिदिएको भए, मैले त्यस्तो मरिमरि दुःख गरेर आएँ, 500 मात्र छोडिदिएको भए भने त्यसलाई कति आशीर्वाद हुन्थ्यो। मरेको जिन्दगी, म मरेको सरी भएको बेला मलाई त्यसरी छोडेर हिँडेको।
तपाईँको बिरामी भएको मौका छोपेर तपाईँको श्रीमान फरार।
हजुर, म त्यस्तो भएको बेला मलाई नकुटेको भए भने त।
तपाईँको श्रीमानले तपाईँ बिरामी भएर हस्पिटलमा ब्लड तानेको ताने गर्थ्यो, प्लस त्यति मात्रै नभएर यता घरमा आउँदाखेरि तपाईँको श्रीमानले उठे कुटेर रक्तेमै बनाउँथ्यो।
हजुर हजुर, रक्तमै बनाइदिन्थ्यो।
अनि तपाईँको माइतीहरूलाई त भन्नु भएन अनि यो कुराहरू?
मलाई त्यहीहरूसँग मेरो सम्पर्कै थिएन, अचेलभरि सम्पर्क हुँदैछ। अस्ति भाइ आएको थियो, भाइले अब चिन्ता नलिनु दिदी, अब के गर्नु यस्तै हो, चिन्ता नलिनु, जाउँ उतै घर जाउँ भनेको थियो। अनि अहिले जान्न भनेर भने मैले।
ए के छ, अब हामी लगभग समयको अन्त्यतिर छौँ। तपाईँको श्रीमानले अन्त्यमा के भन्नुहुन्छ र त्यो बहिनी पनि साथमा हराएको रहेछ, के भन्नुहुन्छ दुईजनालाई?
दुवैजना सम्पर्कमा आउने अनि राम्रै भएर मिलेरै बस्यौँ भने पनि बस्ने, नमिलेकन छुट्ने हो भने नि छुट्ने। अनि मैले दुःख गरेको चाहिँ
ए अँ, त्यो बाटो खर्चको लागि।
हजुर, चाँदीको चुरा समेत बोकेर लगेको छ नानीको, केही छोडेको छैन। यहाँनिर त्यो फाइनेन्स भन्ने ठाउँतिरबाट नि पैसा निकालेर दिएको छ।
ए अँ,
माथि पारेर हिँडेको छ हिँड्न नि।
यही भन्नुहुन्छ तपाईँ, जसरी पनि लिनुभएको छ, तपाईँको खर्चहरू लानुभएको छ, जसरी पनि सम्पर्क आउनु, बस्नु चाहनुहुन्छ भने बस्नु, होइन भने छुट्न चाहनुहुन्छ भने पनि छुट्नु भन्नुहुन्छ तपाईँ, होइन?
हजुर हजुर।
ए हस् हस्। दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, एकजना हामी भक्तपुरबाट एकजना बिरामी तपाईँ हामीमा जोडिनु भएको थियो र उहाँको पीडा यस्तो थियो कि एउटा नेपालीहरूको महान पर्व दीपावलीलाई पनि अशुद्ध बनाइदियो क्या। कसरी अशुद्ध बनायो भन्दाखेरि दीपावलीको नाम लिएर बहिनीको गलामा सयपत्री माला उनिदियो भने दाजुको निधारमा सप्तरङ्गी टिका लगाइदियो, तर त्यो सप्तरङ्गी र त्यो सयपत्री मालाको आज अछुत बनाएको छ, जुन चाहिँ आफ्नो श्रीमानले बहिनी बनायो र त्यो बहिनीले दाजु बनायो, तर भिन्न भिन्नै परिवारको। त्यो जुन बहिनीको पनि बिहे भएको थियो, उहाँको श्रीमान पनि बाहिर देश हुनुहुन्थ्यो र अर्को जुन दाजु बनेको थियो उहाँको श्रीमती पनि बाहिर देश हुनुहुन्थ्यो। विडम्बना यो भयो कि बस्दै जाँदाखेरि एक अर्कामा सायद माया पनि बस्नु गयो होला। यतिखेर श्रीमती जब विदेशबाट नेपाल फर्किन्, उहाँ बिरामी भइन् र विभिन्न आक्षेप लगाइन्, एड्स बोकेर आएको छस् पनि भन्यो। त्यति मात्रै नभएर खुकुरीले मार्छु भनेर काट्नु खोज्दाखेरि पनि आफू भागेर बच्न सफल भएको भन्ने कुरा उहाँले हामीमा जानकारी गराउनु भयो। र म पनि यही भन्न चाहन्छु कि जुन यतिखेर तपाईँ जहाँ फरार हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि आफ्नो परिवारसँग सम्पर्कमा राख्नुहोला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।